नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कक्षा 12 को नतिजा सार्वजनिक, 64.31% उत्तीर्ण, 1 लाखभन्दा बढी विद्यार्थीमा एनजी। क्रिप्टो करेन्सी कारोबारमा संलग्न 7 जना चिनिया नागरिक पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय विवादको घेरामा। अख्तियार र परराष्ट्रका अधिकारीलाई करकापमा पारेको आरोप र स्विजरल्यान्डमा हुने भनिएको अमेरिका–इरान शान्ति सम्झौता हस्ताक्षर रद्द। राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष सञ्चालित कक्षा 12 को परीक्षा फल सार्वजनिक गरेको छ। गत वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा आज बिहान सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा अनुसार यस वर्ष नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ परीक्षामा सहभागी कुल 3,32,241 विद्यार्थीमध्ये 2,31,770 जनाले सबै विषयमा ग्रेड प्राप्त गरेका छन्। यसैगरी नियमिततर्फ 1,04,071 एनजीको सामना गरेका छन्। यो नियमिततर्फ कुल परीक्षार्थी संख्याको करिब 30.25% हो। नियमित र आंशिक गरी यसपटक कुल 4,95,170 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए, जसमध्ये आंशिकतर्फका 36,420 जना सहित कुल 2,68,190 जनाले नतिजामा सफलता हात पारेका छन्। दुवैतर्फका गरी 64.31% परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षामा अमर्यादित गतिविधि गर्ने 40 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ। रूपन्देहीको बुटबलबाट क्रिप्टोकरेन्सी कारोबारमा संलग्न आरोपमा 7 जना चिनिया नागरिक पक्राउ परेका छन्। नेपालमा कानुनले निषेध गरेको क्रिप्टोकरेन्सी कारोबार भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार बुटबल उपमहानगरपालिका 12 स्थित एक स्थानमा विभिन्न मोबाइल एप्स तथा वेबसाइट मार्फत क्रिप्टोकरेन्सी कारोबार भइरहेको सूचनापछि इलाका प्रहरी कार्यालय बुटबलबाट खटिएको टोलीले छापा मारेको थियो। प्रहरीले पक्राउ परेका मध्ये 43 वर्षीय हु गाङ, 45 वर्षीय ली सुआन हेई, 36 वर्षीय सुन हुई, 35 वर्षीय झाओ काउचेन, 31 वर्षीय सियाङ जियासुन र 45 वर्षीय ली बिङ रहेको जनाएको छ। अनुसन्धानका क्रममा उनीहरूले बाइनान्स, ओकेएक्स, इन्टोकल, पिटिएम लगायतका डिजिटल भुक्तानी तथा क्रिप्टोकरेन्सी एप र वेबसाइट मार्फत अभौतिक मुद्रा कारोबार गरिरहेको प्रारम्भिक रूपमा खुल्न आएको प्रहरीले जनाएको छ। अमेरिका–इरान बीच हुने भनिएको बहुप्रतीक्षित शान्ति सम्झौता स्थगित भएको छ। स्विजरल्यान्डमा आज हुने भनिएको शान्ति सम्झौता समारोह अन्तिम समयमा आएर स्थगित भएको हो। अस्ट्रेलियाका सञ्चार माध्यम CNN news 18ले समारोहमा सहभागी हुन कुनै पनि उच्चस्तरीय अमेरिकी वा इरानी अधिकारी स्विजरल्यान्ड नजाने जनाएको छ। कूटनीतिक स्रोतको हवाला दिँदै अब प्रक्रिया औपचारिक हस्ताक्षर भन्दा प्राविधिक तहका लामो वार्तातर्फ मोडिएको जनाएको छ। अमेरिका, इरान, कतार र पाकिस्तानका अग्रिम टोलीहरू हाल स्विजरल्यान्डमा रहेर वार्ताको नयाँ ढाँचा व्यवस्थापन गरिरहेका छन्। स्रोतहरूका अनुसार सम्झौताका लागि बाँकी जटिल तथा प्राविधिक विषयमा सहमति जुटाउन आगामी 60 दिनभित्र विभिन्न चरणमा प्राविधिक वार्ता सञ्चालन हुनेछ। ती छलफलहरूमा सम्झौताका सूक्ष्म तथा बाँकी रहेका विषयहरू टुङ्ग्याउने प्रयास गरिने बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले स्विजरल्यान्डमा भ्रमण रद्द गरेका छन्। राष्ट्रिय परिचय पत्र पाउन अब लामो समय पर्खिनुपर्ने वा कार्यालय नै धाइरहनुपर्ने झन्झट हटेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नागरिकको सहजताका लागि अनलाइनबाटै यी राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सकिने नयाँ सेवाको सुरुवात गरेको हो। सरकारको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत विभागले बिहिबार एक सूचना जारी गर्दै आफ्नो सिटिजन पोर्टल मार्फत परीक्षणका रूपमा यो डिजिटल सेवा सञ्चालनमा ल्याइएको जानकारी गराएको हो। विभागका अनुसार 2083 असार 4 गतेदेखि नै यो सेवा कार्यान्वयनमा आइसकेको छ। सिटिजन पोर्टल मार्फत डाउनलोड गरिने यस स्थायी राष्ट्रिय परिचय पत्रमा सम्बन्धित नागरिकको फोटो अनलाइनबाटै विवरण रुजु गर्न मिल्ने, सुरक्षित संरचना र गोपनीयताका लागि कूट शब्द सुरक्षित फाइल जस्ता सुविधाहरू समेटिएका छन्। राष्ट्रिय परिचय नम्बर पाइसकेका जुनसुकै नेपाली नागरिकले सजिलै यो परिचय पत्र डाउनलोड गर्न सक्नेछन्।
त्यसका लागि विभागको सिटिजन पोर्टलमा गई आफ्नो नाम नेपाली वा नेपाली लिपिमै अङ्ग्रेजीमा, जन्ममिति वा नागरिकता जारी भएको मिति प्रविष्ट गर्नुपर्नेछ। विभागले डाउनलोड गरिएको यी राष्ट्रिय परिचय पत्रलाई सुरक्षित रूपमा राख्न नागरिकहरूलाई अनुरोध गरेको छ। वर्तमान सरकार गठन भएको 3 महिना नपुग्दै प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गम्भीर विवादमा तानिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा ठूलो जनमत सहित चैत 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। पुराना राजनीतिक दलहरूप्रति नागरिकमा देखिएको वितृष्णाका कारण रासोपाले संसदमा अनपेक्षित सफलता पाए पनि सरकारको छोटो कार्यकाल नै विवादास्पद तथा विवाद मुक्त रहन सकेको छैन। विशेष गरी संसदमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको अभिव्यक्ति तथा कार्यशैलीमाथि गम्भीर प्रश्न उठाइरहेको बेला प्रधानमन्त्री कार्यालयभित्रै राज्यका संयन्त्रहरूलाई नै स्तब्ध बनाउने गरी गम्भीर घटना भएको सार्वजनिक भएको छ। सरकारका गतिविधिमाथि निगरानी राख्न र शक्ति सन्तुलन कायम गर्न संविधानद्वारा गठित सर्वोच्च निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहका सहयोगीहरूले आफ्नै कार्यालयमा घण्टौंसम्म नियन्त्रणमा लिई कर कापमा निर्णय गर्न लगाएका छन्। सोही दिन प्रधानमन्त्रीका सहयोगीहरूले मित्र राष्ट्रका कूटनीतिक प्रतिनिधिहरूलाई समेत प्रधानमन्त्री कार्यालयमै बोलाएर अशोभनीय व्यवहार र बोली वचन गरेको उच्च स्रोतले जनाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आगजनी र तोडफोडबाट सरकारी सम्पत्तिमा भएको क्षतिको लागत मिनहा गर्न थालेको छ। लागत मिनहा भनेको नष्ट भएका सरकारी सम्पत्तिको लागतलाई सरकारी हिसाब किताबबाट हटाउनु हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न मन्त्रालय र सरकारी कार्यालयहरूमा पत्र पठाएर सरकारी सम्पत्तिमा भएको क्षतिको लागत मिनहा गर्न थालेको हो। प्रधानमन्त्री कार्यालयबाट लागत मिनहा गर्न र लागत मिनहाका लागि सिफारिस गर्न पत्र आएको छ। एक मन्त्रालयका उपसचिवले भनेका छन्, 50 लाखसम्मको क्षतिको लागत मिनहा सचिव स्तरीय निर्णयबाट गराउन भनिएको छ। त्यसभन्दा माथिको लागत मिनहाका लागि मन्त्री परिषदमा सिफारिस गर्न निर्देशन दिएको छ। उनका अनुसार केही दिन अघि बसेको मन्त्री परिषदको बैठकको निर्णयबाट सरकारी क्षतिको लागत मिनहा सम्बन्धी निर्णयका आधारमा पत्र आएको छ। जिल्ला तहका कार्यालयहरूमा भएको क्षतिका हकमा प्रमुख जिल्ला अधिकारीको बैठकले निर्णय गरेर कार्यालय प्रमुखले मिनहा सिफारिस गर्ने पत्रमा उल्लेख गरिएको छ। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीको विराटनगरस्थित सरकारी निवासमा बिहिबार राति एकाएक चर्चाको केन्द्र बन्यो। कारण थियो मध्यरातमा पुगेको प्रहरी टोली। राति करिब 11 बजेको समय विराटनगर 3 स्थित मन्त्री निवास आसपासको वातावरण सामान्य नै थियो, तर केही बेरमै प्रहरी टोली त्यहाँ पुगेपछि घटनाले अनपेक्षित मोड लियो। प्रहरी केवल गेटसम्म सीमित रहेन, पर्खाल नाघेर भित्र छिर्यो र कोठा कोठामा खनतलासी समेत गर्यो। प्रहरी पर्खाल नाघेर गई विभिन्न कोठा हेरेर फर्किएको कर्मचारीहरू बताउँछन्। संयोगवश त्यति बेला मन्त्री पराजुली भने निवासमा थिएनन्। घटनाको कारणबारे अनेक प्रश्न उठिरहेको बेला प्रशासनले फरक व्याख्या दिएको छ। जिल्ला प्रशासन स्रोतका अनुसार प्रहरीले फरार रहेका विमल भट्टराई नामका व्यक्तिको खोजीका लागि उक्त स्थानमा पुगेको थियो। प्रशासनको भनाइमा प्रहरीलाई पछि मात्र भने त्यो मन्त्रीको सरकारी निवास भएको जानकारी भएको थियो, तर त्यहीँबाट कथा अझ रोचक बन्छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले भने छापा मारिएको वा निवासभित्र प्रवेश गरिएको दाबी अस्वीकार गरेका छन्। उनका अनुसार प्रहरी केवल प्राप्त सूचनाको आधारमा त्यहाँ पुगेको बताएका छन्। सूचना गलत दिएपछि बाहिरबाट नै फर्किएको थियो। हामीले छापा मारेका होइनौँ, एकजना व्यक्ति त्यहाँ लुकेको भन्ने सूचना आएको थियो, तर सूचना सही नभएकोले प्रहरी प्रवेश नै नगरेको एसपी कटुवालको दाबी छ। यद्यपि प्रहरी भित्रै नपसी सूचना गलत भएको निष्कर्ष कसरी निकालियो भन्ने प्रश्न भने अझै अनुत्तरित छ। घटनाले राजनैतिक बीचमा पनि तरङ्ग पैदा गरेको छ। मुख्यमन्त्री कार्यालयले प्रशासनसँग घटनाबारे जानकारी मागेको स्रोतले बताएको छ। यता प्रतिनिधि सभाको बैठकमै धनकुटाका सांसद राजेन्द्र राईले यो विषय उठाएपछि घटना थप चर्चामा आएको छ। स्वयं मन्त्री पराजुली भने घटनाबारे धेरै बोल्न चाहँदैनन्। म त सङ्खुवा सभातिर छु, छिमेकीहरूले प्रहरी कुरा सुनाउनु भयो। अब प्रहरीसँगै बुझ्नु पर्ला। उनले संक्षिप्त प्रतिक्रिया दिएका छन्। अहिलेको अवस्था हेर्दा एउटै घटनाका दुई फरक कथा सार्वजनिक भएका छन्। एकातिर पर्खाल नाघेर कोठा कोठामा खन तलास गरिएको दाबी, अर्कोतिर गेटबाटै फर्किएको प्रहरीको जिकिर। सत्य के हो प्रश्नको जवाफ भने अझै खोजीकै क्रममा छ। अवस्था योसँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।